फरक समयको मात्रै हो, अरू केही पनि छैन। तपाईँ जहाँ आउनुभएको छ हामी पनि त्यहीँ आएको थियौँ। और तपाईँ बस फरक एउटै चिज हो कि हजुरको लक्ष्य के छ। म हमेसा भन्ने गर्छु मेरो मिटिङ ट्रेनिङहरूमा, यो बिजनेसमा कामयाब हुनको लागि तपाईँलाई सबभन्दा पहिला वाट के चाहियो भन्ने कुरा तपाईँलाई क्लियर हुनपर्छ र वाइ किन चाहियो भन्ने कुरा क्लियर हुनपर्छ र वेन कहिले चाहियो भन्ने कुरा क्लियर हुनपर्छ र त्यसपछि त हाउ भन्ने चिज अटोमेटिक क्लियर भइहाल्छ, राइट? सो what यानि कि चाहियो के त, म यो बिजनेसमा आएँ किन त भन्दा मलाई जो लाइफस्टाइल मिलिरहेको थियो त्योसँग म सन्तुष्टि थिएन, म त्यहाँ सेटिस्फ्याक्सन थिएन। हेर्नुहोस्, त्यहाँ म सेटिस्फाइड थिएन त्यो लाइफस्टाइलदेखि। त म एक्स्ट्रा चाहन्थेँ, म फाइनेन्सियल फ्रिडम चाहन्थेँ, म देश विदेश घुम्न चाहन्थेँ, म सपना पुरा गर्न चाहन्थेँ। मान्छेले यार देख्यो भने पनि यार त्यसको जस्तो हिँड्नु छ, त्यसको जस्तो गर्नु छ, त्यसको जस्तो बन्नु छ भनोस् भन्ने चिज म भित्रबाट खेलाउँथ्यो, हेर्नुहोस्, राइट? लेकिन जहाँ काम गरिरहेको थिएँ त्यहाँ मैले पाएन। तो एक चिज मलाई पता चल्यो कि यदि चाहेको कुरा तपाईँले पाउनु भएको छैन भने त्यो एक चिज बदल्न जरुरी छ, त्यो हो दिशा, राइट? सो जब दिशा तपाईँले बदल्नुहुन्छ भने तपाईँको दशा अटोमेटिक बदलिन जान्छ। त मैले आफ्नो दिशालाई बदलिएँ, जसको नतिजा आज टोटल्ली दिशा बदलिएको छ। एउटा होटेलमा भाँडा धुने दमन आज यो स्टेजमा आएको छ, महिनाभरि काम गरेर 6000 कमाउने, राइट? आज लाखौँ रुपियाँको इन्कम छ, right? So staff hotel staff रुमबाट बाहिर दुनियाँ कस्तो छ भनेर थाहै नपाउने दमन आज देश दुनियाँ घुमिसकेको छ, राइट? अस्ति भर्खर हामी विदेश गएको थियौँ, दुबई, मेरो साथमा सर पनि हुनुहुन्थ्यो। खुसी यो कुराको होइन कि विदेश गएँ, ठुलो त्यो कुरा होइन, विदेश त जो पनि जान सक्छ। लेकिन जब म विदेश गएँ my friends, Dubai गएँ और 5 दिन इन्जोय गरेँ फुल, कसैसँग बात गरेन, मोबाइल सोबाइल फ्लाइट मोड राखिदिएँ, मैले त्यहाँको कोही प्याक पनि लिएन, केही पनि लिएन, एकचोटि लाइभ आएको थिएँ, that's it, right? So 5 दिन म इन्जोय गरेँ, कसैसँग मिटिङ गरेन, ट्रेनिङ गरेन, कसैलाई कल गरेन, प्लान देखाएन। जब 5 दिनपछि फर्किँदाखेरि एयरपोर्टमा हामी आएको थियौँ, सो मेसेज आउँछ कम्पनीबाट, यो अकाउन्ट क्रेडिट बाई 3,04,000 रुपियाँ। राइट? खर्च 1 रुपियाँ भएको छैन। 5 दिन दुबईमा घुमिरहेको छु, 5 स्टार होटेलमा, स्टार क्रुजमा, राइट? क्रुजमा थियौँ हामी। मलाई यो कुरा याद आयो कि माथि आकाश छ, तल पानी छ, बिचमा क्रुज छ और त्यो क्रुजमाथि हामी छ, राइट? बहुत मजा आयो फ्रेन्ड्स त्यहाँ। और त्योभन्दा ठुलो कुरा मैले भनिहालेँ, जब 5 दिन इन्जोय गरेँ, घुमेँ, 1 रुपियाँ खर्च छैन, फेरि घर फर्किँदाखेरि 3 लाख रुपियाँ अकाउन्टमा क्रेडिट भइरहेको छ यार। यो सिस्टमलाई तपाईँ बुझ्नुहोस्, एकचोटि भिजुलाइज गर्नुहोस् त, राइट? सो जान त विदेश जो पनि जान्छन्, तर खर्च हुन्छ नि त। खर्च हुन्छ कि हुन्न? हुन्छ। टेन्सन हुन्छ। विदेश घुमेर फर्क्यो भनेपछि कतै मेरो बिजनेस लस भइहाल्यो कि, माइनस भइहाल्यो कि। और जब विदेशबाट फर्केको थिएँ त्यहाँ त मैले भेस्टिजको एप पनि खोलेन। जब यहाँ पुगेर एयरपोर्टमा एप खोलेर हेर्छु त 1,15,000 पिभी गएको छ। सोच्नुहोस्, my God, right? So यो पावर छ यो बिजनेसमा। और त्यो दिन देख्नको लागि बहुत खराब दिनसँग हामी लडेको हो, राइट? हामीलाई थाहा थियो वाट के चाहियो और किन चाहियो भन्ने कुरा थाहा थियो, कहिले चाहियो भन्ने कुरा थाहा थियो। सक्सेस हो, सफलता हो, मेहनत गर्नुभयो भने तपाईँलाई मिल्छ, लेकिन कहिले पाउने भन्ने कुरा त्यो तपाईँले तय गर्न सक्नुहुन्छ। आज जो उमेर छ नि मेरो 24-25 वर्षको उमेर, यो उमेरमा जो गाडी चढिरहेको छु, जो विदेश घुमिरहेको छु, जो लाख रुपियाँ कमाइरहेको छु, अगर 50 वर्षको उमेरमा मैले यो सफलता पाएँ भने मजा आउला? आउँदैन नि। गाडी त होला मर्सिडिज, लेकिन लट्ठी टेकेर त्यसमा चढ्न पर्यो भने मजा आयो? आएन नि, राइट? लेकिन अहिले पो मजा आयो नि, अहिले त बाइक भयो भने पनि मजा आयो, आयो कि आएन? और यो लाइफस्टाइल पाउनु छ भने तपाईँ यो इन्डस्ट्रीमा आउनुहोस् और बहुत शानदार भविष्य छ यहाँ, बहुत ब्राइट फ्युचर छ यहाँ, राइट? यो सब इक्जाम्पलहरू कति छन् कति छन् तपाईँ देख्न सक्नुहुन्छ। और यहाँ सक्सेस त्यही बन्छ जसको सोच एकदम क्लियर छ, हेर्नुहोस्, राइट? और सोच त्यसैको क्लियर हुन्छ जोसँग एजुकेसन हुन्छ, नलेज हुन्छ। एक बारको कहानी हो।